भोलि 1 गते हो। यदि सन्दीपलाई निसाफ दिइएन र फैसला भएन भने मर्न पनि तयार छु, मार्न पनि तयार छु। खुरुक्क निसाफ दिएर खेल्न पठाइहाल्नु, अझै पनि भ्याउँछन्। न्यायमूर्तिज्यूहरूको घर पनि देखाएको छ, गाडी पनि चिनेको छ। घरबाट झिकेर बाहिर ल्याएर नाङ्गै पारेर बाटामा पछार्छौँ भन्ने सम्म अभिव्यक्ति सार्वजनिक भइसके। भोलि फैसला भएन, फेरि पनि हेर्न नभ्याउने लिस्टमा राखेर टारियो अथवा अन्यथा भयो भने 2 गतेदेखि नेपाल बन्द गर्छौँ। सरकारको ध्यान जानु पर्यो, आफ्नो खेलाडीलाई जोगाउनु परेन।
जस्तो डाक्टर साहब,
पटक पटक सन्दीप लामिछाने जन्मिँदैन, हजारौँ जुनीमा जन्मेको हो सन्दीप लामिछाने। दिउँसै मान्छे मार्ने रिगललाई आम माफी दिएर छोड्न सकिन्छ भने राष्ट्रको मान सम्मान बढाउने एउटा युवालाई मिथ्या आरोपको भरमा चाहिँ किन छोड्न सकिँदैन, किन आम माफी दिन सकिँदैन? थुप्रै युवाहरू आत्मदाह गर्न तयार छन् अरे देशको लागि र खेल जगतमा खेलाडीलाई अन्याय पर्यो।
देशको लागि।
तपाईँहरूको प्रतिनिधित्व गर्दै आत्मदाह नै सल्युसन हो भने डाक्टर रामप्रसाद उप्रेतीलाई मोटी तेल खनाइदिनु, आगो लगाइदिनु, ऐयासम्म नभनिकन प्राण त्याग म गर्छु। तर तपाईँहरूले थुन्नुभयो भने प्रमाण चाहिँ पुर्याउनु पर्यो। केटीको एकोहोरो आरोपको आधारमा मात्रै थुन्नुभयो भने भोलि तपाईँ सम्मानित न्यायाधीशज्यूलाई पनि कुनै केटीले यसले मलाई यसो गरेको थियो भन्दा तपाईँ पनि जाकिनुपर्छ। त्यसै गरेर म नाबालिकालाई बलात्कार गरेँ भनेर 21 दिनसम्मको तालिमपछि,
21 दिनको तालिम थियो त्यो।
त्यो तालिम थियो जसले उनलाई तालिम दिएर यसलाई फसा भनेर लगाएका थिए। उनीहरूले चाहिँ उनलाई तालिम दिइराखे, तिमीले यसो भन्नु, त्यसपछि यसो भन्नु, यसरी दिनु भनेर प्रमाण पुर्याएर सन्दीपलाई जेलमा हाल्नु। हामीले नहाल्नु भनेकै छैन। केटीको जाहेरीदेखि बाहेक अरू तपाईँहरूसँग प्रमाण के छ भन्नु पर्यो। होइन भने 8 वर्ष तोक्नुभयो कसरी? उहाँहरूले त अब सन्दीपलाई जसरी भए पनि सन्दीपलाई सक्नुपर्ने कुरा छ यहाँ। यसमा हुनसक्छ क्यानभित्रबाट पनि कुनै न कुनै कसै न कसैलाई जेलस थिए र उसलाई सक्न पाए हुन्थ्यो भन्ने लागेको थियो होला। जुन किसिमको स्ट्यान्ड क्यानले लिनु पर्थ्यो त्यो स्ट्यान्ड लिएको देखिएन। आरोप लाग्ने बित्तिकै खेलबाट निलम्बन गरियो। पाकिस्तानमा पनि यस्तै घटना हुँदा त्यहाँको क्रिकेट जगतका त्यहाँका हस्तीहरूले र गभर्मेन्टले पनि होइन यो त राष्ट्रिय खेलाडी भनेर आम माफी दिएर छोडिदिएर खेलेको रेकर्ड छ।
यति बेला हाम्रो साथमा हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर। सर स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
पछिल्लो समय सन्दीप लामिछानेको विषयमा यति बेला सडक आन्दोलनहरू चर्किएको छ। यहाँ पनि स्वयं भागीदारी हुनुहुन्छ र सन्दीपलाई दोषी भए जेल हाल, निर्दोष भए खेल्न देऊ भन्ने माग उठिरहेको छ र भोलि नै उनको फैसला हुन्छ भन्नेमा नेपाली जनता विश्वस्त भएको पनि अवस्था छ। यी समसामयिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
अहिले चाहिँ युवाहरूमा आएको चेतना जुन देखियो, सन्दीपको लागि देशभरि र संसारैभरि नेपालीहरूको मात्रै होइन, सम्पूर्ण क्रिकेट जगतका हस्तीहरूले सन्दीपको बारेमा बोलिदिए र सन्दीपलाई ल्याओ, नेपालीहरू के हेरेर बसेका छौ भनेर क्रिकेट वर्ल्डका हस्तीहरूले भने र विश्वभरका स्क्रिनहरूमा सन्दीपको फेस हेर्न खोजिएको रहेछ र सन्दीपको खेल हेर्न खोजिएको रहेछ। यो कुराको लागि अहिलेको यी तदारुकता देखाउने सक्रिय मुलुकप्रेमी राष्ट्रवादी सबै युवाहरू, सबै खेलप्रेमीहरू, सबै दर्शक महानुभावहरूमा म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती सर्वप्रथम हार्दिक नमन गर्न चाहन्छु।
जस्तो डाक्टर साहब, सन्दीप लामिछानेलाई बलात्कार जस्तो मुद्दा, जघन्य मुद्दाको आरोप लागेको छ, नाबालिका बलात्कारको लाग्यो र उनी बालिग भएको पनि पुष्टि भयो र अझै पनि त्यो सजायको भागीदारी उनी भइरहेका छन्।
हजुर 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 हजुर।
तपाईँलाई निर्दोष छन् सन्दीप, फसाइएको हो जस्तो लाग्छ?
मलाई लाग्छ। मलाई किन लाग्छ भने अहिलेसम्म भनिएको के थियो भने
हजुर,
नाबालिका हुँ म, नाबालिकालाई बलात्कार गरेँ भनेर 21 दिनसम्मको तालिमपछि,
21 दिनको तालिम थियो त्यो।
त्यो तालिम थियो, राजी खुसी आफैले खोजेर म फलानाको बहिनी हो भनेर सन्दीपको साथीको नाम लिएर फलानाकी बहिनी हुँ भनेर भेट्ने मेलो गरेर कसैबाट सन्दीपको नम्बर लिएर आफै गएर भेटेर एपोइन्टमेन्ट लिएर अब यसरी हो साथीको बहिनी भनेपछि यसो नगरकोटतिर जाने के खालको एउटा वातावरण बन्यो, नगरकोट गए। नगरकोटमा जुन ठाउँमा उनीहरूले खाए त्यो ठाउँमा केटीले चाहिँ सन्दीपलाई अङ्कमाल गरेको थियो, यो कुरो हो कि होइन त्यहाँ गएर सोद्धा भइहाल्यो। त्यसपछि राजी खुसी होस्टेलतिर जानुपर्ने मान्छे होटेलतिर लागिन्, ढोका आफै खोल्ने होइन, त्यसपछि भोलिपल्ट ए खुसी हुँदै ढोका आफै खोल्ने फेरि र एकदम खुसी हुँदै जाने, मेरो जीवनको ह्याप्पिएस्ट डे पनि भन्ने अनि चुप लागेर बस्ने। त्यसपछि जसले उनलाई तालिम दिएर यसलाई फसा भनेर लगाएका थिए उनीहरूले चाहिँ उनलाई तालिम दिइराखे, तिमीले यसो भन्नु, त्यसपछि यसो भन्नु, यसरी दिनु भनेर अब गौशालामा गएर चाहिँ गौशाला 26 नामाकरण गरियो र उनले चाहिँ उजुरी गरिन्। प्रहरीसँग अथवा इन्भेस्टिगेसन गर्ने टोलीसँग अथवा अदालतसँग त्यो केटीले दिएको जाहेरी भन्दा अरू कुनै पनि प्रमाण छैन।
छैन।
प्रमाण छ भने प्रमाण पुर्याएर सन्दीपलाई जेलमा हाल्नु, हामीले नहाल्नु भनेकै छैन, हामीले बलात्कारीलाई बचाऊ भनेकै छैन। पहिलो कुरो जिल्ला अदालतले के प्रमाणित गरिदियो भने केटी साबालिका हुन्,
नाबालिका होइनन्,
नाबालिका होइनन्, त्यहाँ ढाँटिन् भनेपछि त्यसैमा उनलाई कारवाही गर्नुपर्छ, किनभने उनले कृत्य काम गरेकी छन्।
ढाँटिन् ए भनेको सन्दीप होइन, केटीलाई चाहिँ जेल हाल्नु पर्छ।
केटीलाई चाहिँ जेल हाल्नु पर्यो, किनभने ऊ नाबालिका हुन् भनेर हाल्ने, म नाबालिका हुँ भन्ने, अनि पछि गएर कति 12मा कि कति पढ्दाखेरि फेरि गएर अर्को बर्थ सर्टिफिकेट ल्याउने, उता 3वटा त बर्थ सर्टिफिकेटहरू छन् अरे। र त्यसले जिल्ला अदालतलाई धन्यवाद भन्छु, किनभने साबालिका प्रमाणित गरिदियो। अब जिल्ला अदालतले, सम्मानित जिल्ला अदालतले के भन्यो भने केटीले भनेको आधारमा हामीले 8 वर्ष तोक्यौँ भन्यो।
ए
केटाले चाहिँ होइन भनिरहेछ भनेपछि अरू प्रमाण त छैन। अरू प्रमाण भनेको चाहिँ कस्तो हो भने सन्दीपको बिरियानी भेटिनु पर्यो अथवा सन्दीपको शरीरको कुनै पनि सेल्स, शरीरको सेल भेटिनु पर्यो, रौँ भेटिनु पर्यो, केही न केही अरू प्रमाण भेटिनु पर्यो र डिएनए टेस्टिङ गर्नु पर्यो। त्यसबाट प्रमाणित भयो भने मात्रै ठहर्छ, होइन भने होटेलमा बसे राजी खुसी गएको देखियो भनेपछि उसलाई कसरी बलात्कारी भन्ने? सम्मानित जिल्ला अदालत केटीको जाहेरीदेखि बाहेक अरू तपाईँहरूसँग प्रमाण के छ भन्नु पर्यो, होइन भने 8 वर्ष तोक्नुभयो कसरी? अदालतले गरेको कुरामा चित्त बुझेन भने बोल्न पाइन्छ, आफ्नो मत राख्न पाइन्छ भनेर वरिष्ठ अधिवक्ता स्वागत नेपालले भनेको हुनाले मात्रै मैले यो जिज्ञासा राखेको। खैर ठिक छ, उहाँहरूले त अब सन्दीपलाई जसरी भए पनि सन्दीपलाई सक्नुपर्ने कुरा छ यहाँ।
ए
यसमा हुनसक्छ क्यानभित्रबाट पनि कुनै न कुनै कसै न कसैलाई जेलस थिए र उसलाई सक्न पाए हुन्थ्यो भन्ने लागेको थियो होला, किनभने जुन किसिमको स्ट्यान्ड क्यानले लिनु पर्थ्यो त्यो स्ट्यान्ड लिएको देखिएन। आरोप लाग्ने बित्तिकै खेलबाट निलम्बन गरियो।
क्यान कहाँनिर चुक्यो?
आरोप लाग्ने बित्तिकै उसलाई खेलबाट निलम्बन भनेर एक्कासी तोक्यो। हो कि होइन भन्ने कुरो उसले पनि खोजी नीति गर्न सक्थ्यो।
यो त षड्यन्त्र जस्तो देखियो त्यसरी।
कोही न कसैको षड्यन्त्र त्यसभित्र देखिन्छ, किनभने पाकिस्तानमा पनि यस्तै घटना हुँदा त्यहाँको क्रिकेट जगतका त्यहाँका हस्तीहरूले र गभर्मेन्टले पनि होइन यो त राष्ट्रिय खेलाडी भनेर आम माफी दिएर छोडिदिएर खेलेको रेकर्ड छ। वर्ल्डमा अन्त पनि त्यस्ता घटना जो रियल बलात्कार भएका थिए त्यस्तालाई पनि चार चारचोटिसम्म राष्ट्रिय खेलाडी हो भनेर छोडेको रेकर्ड छ। भन्नुको मतलब मैले बलात्कारीलाई छोडिदेऊ खेल्न देऊ भनेको होइन, बलात्कारीलाई कारवाही गर, प्रमाण पुग्छ भने कारवाही गर।
प्रमाण पुग्छ भने कारवाही गर।
त्यसपछि भयो के, मलाई चित्त बुझेन, मैले बलात्कार गरेको होइन, यो घटना घटेको होइन, घटाइएको हो, षड्यन्त्रकारीहरू को को हुन् र मलाई कसले फसाए भन्ने कुरो सन्दीपले भनिसके।
जस्तो महिला अभियन्ताहरूको नाम लिए,
महिला अभियन्ताको नाम लिएको छ, जुन महिला अभियन्ताले चाहिँ त्यो गौशाला 26लाई सुरक्षा दिएर अहिले मानिसहरू के भन्न थाले भने तालिम दिने चाहिँ उनै हुन्। यो षड्यन्त्र अरू मध्येमा उनको नाम जोडियो, तपाईँहरूले बुझिसक्नुभयो। अहिले त सिधै भन्न थालेका छन्,
सिधै भन्नुपर्दा माइती नेपालले जोगाएको हो।
माइती नेपालको नामै लिएरै युवाहरूले, हिजो मात्रै मैले इन्टरभ्यू भेटेको थिएँ र तपाईँले अहिले टोटल सोसियल सामाजिक सञ्जालमा हेर्नुभयो भने उनको नाम किटानी भएको छ फसाउनेमा। पुलिसको र उहाँको के के षड्यन्त्र भएको छ, पुलिसलाई कसले प्रभाव पारेको छ भन्ने कुरा आयो।
तर
यसै गरी जुन खेलाडीले विश्व स्तरमा नेपाललाई चिनायो, विश्वभरका क्रिकेट प्रेमीहरूले, खेल जगतका प्रेमीहरूले, विश्वभरका मान्छेहरूले सन्दीपको नाम लिए, अहिले संसारभरिबाट नाम लिइराखेको बेलामा हाम्रो सरकारले चाहिँ यो मुद्दालाई चाहिँ एकदम छिटो छिटो हेरेर अपराधी भए सजाय दिने, होइन भने खेल्न पठाइहाल्नु पर्थ्यो कि पर्दैन थियो? यसमा क्यानको पनि, क्यानले हामीलाई त्यो खेलाडी चाहियो फैसला गरिदेऊ भन्नु पर्थ्यो कि पर्दैन थियो? अब माथि हाइकोर्टमा गयो, हाइकोर्टमा जाने बित्तिकै हाइकोर्टले के गर्छ, हेर्न नभ्याउने भन्छ। आज पनि हेर्न नभ्याउने भन्छ, किनभने सन्दीपलाई सक्नु छ। त्यस बापत यो कति कति भेटे भन्ने कुरा मैले भनेको होइन, शम्भु थापाले भनेको हो। न्यायाधीशहरूले घुस खान्छन् भनेर सार्वजनिक ठाउँमा उहाँले भनेको, उहाँकै रिफरेन्स लिएको हो। भोलि 1 गते हो, भोलि सिरियस छ। मलाई लाग्छ हाइकोर्टले निसाफ गर्ला, निर्णय गर्ला, फैसला गर्देला। जस्तो फैसला गर्नुहुन्छ हामीलाई मान्ने छ, किनभने हामी नियम कानुन मान्ने मान्छे हो। तर तपाईँहरूले थुन्नुभयो भने प्रमाण चाहिँ पुर्याउनु पर्यो। केटीको एकोहोरो आरोपको आधारमा मात्रै थुन्नुभयो भने भोलि तपाईँ सम्मानित न्यायाधीशज्यूलाई पनि कुनै केटीले यसले मलाई यसो गरेको थियो भन्दा तपाईँ पनि जाकिनुपर्छ। त्यसै गरेर सम्मानित न्यायमूर्तिज्यू सबै कुराहरू ध्यान पुर्याउनुहुन्छ होला भन्ने मलाई लाग्छ। तर मलाई खुसी किन पनि लागेको छ भने भोलि शम्भु थापा आफै, हाम्रो बेडारी सिनियर हजुर रामनारायण बेडारी आफै, रमन श्रेष्ठ आफै लगायतका यो मुलुकले चिनेका र निसाफका लागि लड्ने टाइपका एडभोकेटहरू पनि सन्दीपको पक्षमा छन्।
रामनारायण बिडारी, रामनारायण बिडारी,
र सन्दीपले भन्यो यो घटना घटेको होइन घटाइयो भनेपछि सिधै अब नाम उनले भनिदिन्छन्, फसाइयो उनले भनेका छन् र उनलाई फसाएको हो।
मलाई फसाइएको हो भनेको छु।
त्यसकारण भोलि निसाफ चाहियो। अब हेर्नु है कुरा, म त शान्तिप्रिय मान्छे, मलाई तोडफोड मन पर्दैन, मारकाट मन पर्दैन, मुलुकमा शान्ति होस् भन्ने चाहन्छु। तर हिजो हजारौँ हजार युवाहरू राष्ट्रिय झन्डा लिँदै के भन्दै थिए भने यदि सन्दीपलाई निसाफ दिइएन र फैसला भएन भने मर्न पनि तयार छु, मार्न पनि तयार छु भनेर सार्वजनिक ठाउँमा आइसकेका छ। यो केही पक्राउ परेका छन्।
केही त पक्राउ परेका छन्।
उनीहरूले के पनि भने भने सम्मानित न्यायाधीश, सम्माननीय माननीय हाम्रा त्यो सम्मानित न्यायमूर्तिज्यूहरूको घर पनि देखाएको छ, गाडी पनि चिनेको छ, घरबाट झिकेर बाहिर ल्याएर नाङ्गै पारेर बाटामा पछार्छौँ भन्नेसम्म अभिव्यक्ति सार्वजनिक भइसके।
युवाहरूले त्यस्तो भन्न थालिसके।
युवाहरूले त्यस्तो भन्न थालिसके, देशैभरिबाट मात्रै होइन संसारभरिबाट। भनेपछि हाम्रो सम्मानित अदालतप्रति कसैले त्यसरी अमला उठाउँदा मलाई चाहिँ चित्त दुख्छ, किनभने मलाई न्यायालयले न्याय दिन्छ भन्ने कुरामा म विश्वस्त छु, विश्वास गर्छु। तर युवाहरूको आक्रोश त्यहाँसम्म पुगेको छ।
तर डाक्टर साहब, यो जुन यो घटना घट्यो, जुन यो केस बाहिर आयो, यसले त अब समग्र खेल जगत र समग्र युवा खेलाडीहरूलाई एक हिसाबको पाठ पनि पढायो नि डाक्टर साहब।
हजुर हजुर
कोही पनि केटी, अपरिचित केटी बोल्न आउँदैमा बोल्न हुँदो रहेनछ, यस्ता किसिमका घटना घट्दा रहेछन् भनेर सम्पूर्ण खेल जगत र युवाहरू जो चर्चित छन्, चिरपरिचित छन्, देशले मागिरहेको छ, उनीहरूलाई सजग पनि बनाएको अवस्था हो नि यो त।
हजुर हजुर हो नि, सजग पनि अब सजग हुनुपर्ने बेला पनि आयो, सजग हुनु पनि पर्छ। र त्यस्तो खालको क्रियाकलापमा सेलिब्रेटी भइसकेपछि, स्टारडम भइसकेपछि त्यस्तोमा इन्भल्भ हुनु हुँदैन भन्ने त्यो सतर्कता अपनाउनु पर्ने युवाहरूमा यो लेसन चाहिँ गयो। तर निसाफ भनेको केटालाई पनि र केटीलाई पनि बराबर चाहिँ हुनु पर्यो नि त। सन्दीपले मलाई फसाइयो म होइन भन्दैछन् भने त्यो चाहिँ सुनवाई किन हुँदैन? त्यसकारण यहाँ हेर्नु, मैले त भने हाम्रो संसदको भवन अगाडि प्रेम आचार्यले मोटी तेल जिउमा हालेर आफ्नो शरीरमा आगो लगाएर बले। त्यहीँबाट ठुल्ठुला मान्छेका गाडी जाँदै थिए, ए त्यहाँ एउटा मान्छे बल्दै रहेछ भनेर वास्तै नगरी पनि गए।
गए।
कति संवेदनशील छन् सरकारमा रहनेहरू भन्ने कुरो हामीले बुझेको हो। र मैले त्यतिखेरै के भनेको थिएँ भने यो आत्महत्या होइन, मुलुकका युवाहरूको लागि र न्यायको लागि दिइएको बलिदानीपूर्ण, यो त शहीद बनेको हो, शहीद प्रेम आचार्यलाई भनेर शहीदको दर्जा दिएको थिएँ मैले सुरुमै। त्यसै गरेर अहिले पनि म के सुन्दैछु भने थुप्रै युवाहरू आत्मदाह गर्न तयार छन् अरे देशको लागि।
देशको लागि।
र खेल जगतमा खेलाडीलाई अन्याय पर्यो, युवाहरूलाई अहिले हेर्नु, अहिले पनि कलङ्की चोकमा तपाईँ जानुभयो भने संयुक्त सङ्घर्ष समिति भनेर 25-30वटा संस्थाहरूले मिलेर आन्दोलन गर्दैछन्। उनीहरूको माग केही पनि छैन, काम गरेर खाना दे, उद्योग व्यवसायीहरूलाई यो मुलुकमा उद्योग धन्दा गरेर बाँच्न दे, त्यति हो माग। र युवाहरूलाई यसरी नमार, युवाहरूलाई बिक्री नगर, मुलुकमै काम गरेर खाना दे भनेर उनीहरू आमरण अनसनमा, रिले अनसनमा बसिराखेका छन् र हजारौँको सङ्ख्यामा छन्।
जस्तो भोलिको दिनमा सन्दीपको बारेमा फैसला नभए नेपाल बन्द पनि गर्ने जस्ता कुरा पनि
भोलि फैसला भएन फेरि पनि हेर्न नभ्याउने लिस्टमा राखेर टारियो अथवा अन्यथा भयो भने 2 गतेदेखि नेपाल बन्द गर्छौँ, पूर्व पश्चिम राजमार्ग नै बन्द गर्छौँ, मुलुस तहस नहस भए हुन्छ, आगो लागे लाग्छ भनेर सार्वजनिक ठाउँमा युवाहरूले भनेको सुनियो।
कतिको सम्भव छ यो?
सम्भव छ? किन सम्भव छैन? 36 साल सम्भव भयो, 46 साल सम्भव भयो, 62 63 सम्भव भयो। नेपालमा सम्भव धेरै कुरा हुन्छन्। आगोको झिल्को सानो हुन्छ, तर त्यसले जङ्गलमा बल्न पायो भने डढेलो लगाइदिन्छ। एकचोटि युवाहरू जागे भने अहिलेका हाम्रा गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई पनि भन्छु, यो चाहिँ कुनै दिन गृहमन्त्रीलाई, अहिलेका उप प्रधानमन्त्रीलाई चितवनमा थुन्दाखेरि कति मानिसहरूको जनसागर कति उर्लिएको थियो, छोड्न बाध्य हुनु पर्यो। कथम कदाचित सन्दीपलाई तलमाथि भयो भने सन्दीप त अहिले डिप्रेसनमै गए भन्ने सुन्दैछु, मर्नसम्म पनि तयार भइसकेका छन् भन्ने कुरो पनि कसैले भनेको मैले सुने।
8 वर्ष कैद होइन, मलाई फाँसी चढाइयोस्,
फाँसी चढाउने भनिसके, ओपन च्यालेन्ज दिइसके,
म दोषी हो भने मलाई फाँसीमा लट्काइयोस् भनिसकेका छन्।
हो प्रमाण पुर्याउनुहोस्, फाँसी दिनुहोस्, हामी मान्छौँ। तर तपाईँहरूसँग प्रमाण छैन, एउटा केटीले भनेको आधार मात्रै तपाईँहरूको आधार हो भने खुरुक्क हिसाब दिएर खेल्न पठाइहाल्नु। अझै पनि भ्याउँछन्, अझै पनि सन्दीपले खेल्न भ्याउँछन्, प्रोभाइडेड राखेप लगायत क्यान लगायत खेलकुद मन्त्री लगायत सरकारको ध्यान जानु पर्यो, आफ्नो खेलाडीलाई जोगाउनु परेन।
जस्तो डाक्टर साहब
पटक पटक सन्दीप लामिछाने जन्मिँदैन, हजारौँ जुनीमा जन्मेको हो सन्दीप लामिछाने। सन्दीप लामिछानेको कारणले मात्रै क्रिकेट वर्ल्डले नेपाललाई चिन्यो र नेपालको क्रिकेटको जुनुन भनेर अहिले विश्वभरि चर्चा छ। त्यो कसैले गरायो भने सन्दीप लामिछाने हो। एकातिर दिउँसै मान्छे मार्ने रिगललाई आम माफी दिएर छोड्न सकिन्छ भने राष्ट्रको मान सम्मान बढाउने एउटा युवालाई मिथ्या आरोपको भरमा चाहिँ किन छोड्न सकिँदैन, किन आम माफी दिन सकिँदैन? कुरो सिरियस छ। र युवाहरू भन्छन् आगो लगाउन म तयार छु, जिउमा र आत्मदाह गरिदिन तयार छु। भन्नुको मतलब प्रेम आचार्यले त आफ्नो मात्रै शरीर सके, अब आत्मदाह गर्नेले कसलाई सक्ने हुन् त्यो पनि सरकारले बुझे हुन्छ। मैले चाहिँ खतरा देखेको छु। र युवाहरूलाई म के भन्न चाहन्छु, हाम्रा देशभरिका र संसारभरि रहेका युवाहरूलाई के विनम्रतापूर्वक अनुरोध गर्छु भने तपाईँहरूले आत्मदाह नगर्नु, किनभने युवाहरूको सुन्दर भविष्य होस्, सुन्दर नेपालमा तपाईँहरूले चाहिँ बाँच्न पाउनुहोस्, डेभलप नेपाल तपाईँहरूले देख्न पाउनुहोस्। बरु अलिकति उमेर मैले खाइसकेँ, संसार पनि देखिसकेँ, भोग्नुपर्ने जीवन भोगिसकेँ, तपाईँहरूको प्रतिनिधित्व गर्दै आत्मदाह नै सल्युसन हो भने डाक्टर रामप्रसाद उप्रेतीलाई मोटी तेल खन्याइदिनु, आगो लगाइदिनु, ऐयासम्म नभनिकन प्राण त्याग म गर्छु। हाम्रा युवाहरूले गर्ने होइन, युवाहरूले गर्ने भनेको न्यायपूर्ण र शान्तिपूर्ण सङ्घर्ष हो र त्यो चाहिँ युवाले गर्छन्।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सर्वप्रथम सम्पूर्ण नेपालका दाजुभाइ दिदीबहिनीहरू, खेलप्रेमीहरू र संसारभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू र विश्व जगतका क्रिकेट प्रेमीहरू, विश्वभरका राष्ट्र जसले शुभेच्छा प्रकट गर्नुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र यथाशीघ्र भोलि फैसला हुनुपर्छ, जस्तो फैसला भए पनि थुन्नुहुन्छ भने प्रमाण पुर्याएर थुन्नु आपत्ति भएन, होइन भने सफाइ दिनु। र क्यानको दायित्व भनेको नेपालको सबैभन्दा राम्रो र विश्वलाई चिनाउने सन्दीप लामिछानेले खेल्न पाउनुपर्छ। अझै पनि ढिलो भएको छैन, तपाईँहरूले खेलमा सामेल गराउनु र वर्ल्ड कप नेपालमा आओस्।
हस् त, नमस्कार, धन्यवाद।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।